हेलो साथीहरू, आज हामी इजरायलको एडभान्स फार्मिङको बारेमा जान्नेछौँ। यस भिडियोमा हामी इजरायलको 5 उत्कृष्ट फार्मिङ टेक्नोलोजीको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, हामी इजरायलको भूगोललाई मध्यनजर गर्ने हो भने इजरायलको फार्मिङ एकदमै मुस्किल रहेको छ, किनकि यहाँको 70% जमिन बालुवाले ढाकेको मरुभूमि रहेको छ। जस कुरालाई मध्यनजर गर्दा यहाँको वातावरण कृषिको प्रतिकूल रहेको छ। तर साथीहरू, यत्तिका धेरै समस्याको बावजुद पनि इजरायलले आफ्नो कृषि प्रणालीलाई यत्तिका डेभलप गर्यो जुन आज विश्वमै मिसाल बनेको छ। आज हामी इजरायलको टप 5 एडभान्स फार्मिङको बारेमा चर्चा गर्नेछौँ, जुन यस प्रकार रहेका छन्। नम्बर 1, इरिगेसन सिस्टम, सिँचाइ प्रणाली। नम्बर 2, फार्मिङ मेथड, कृषि प्रणाली। नम्बर 3, डायरी फार्मिङ, पशुपालन। नम्बर 4, फार्मिङ टुल्स, खेती गर्ने औजारहरू। र नम्बर 5, फार्मिङ रिसर्च, कृषिमा अनुसन्धान। पहिलो नम्बरमा हामी कुरा गर्नेछौँ इरिगेसन सिस्टम, सिँचाइ प्रणाली। साथीहरू, मैले यस भिडियोको सुरुमा भनेको थिएँ इजरायलमा पानीको एकदमै कमी छ भनेर। यसै कारण इजरायलमा पानीको ताल तथा पोखरीहरू बनाइयो, जसलाई यसरी डिजाइन गरियो कि न यो सुक्छ न फोहोर नै हुन्छ। इजरायलमा सिँचाइका लागि ड्रिप इरिगेसनको धेरै प्रयोग गरिन्छ। यस पद्धतिबाट बिरुवालाई जति पानी चाहिन्छ त्यति नै मिल्ने गर्दछ। यस पद्धतिले पानी खेर नि जाँदैन, साथै जमिन पनि ओसिलो रहिरहन्छ। इजरायलमा पानी कहिले खेर जाँदैन। यहाँको सिस्टम यसरी बनाइएको छ कि जहाँ सबै सहरहरूको प्रदूषित पानी एकै ठाउँमा जम्मा पारिन्छ र मेसिनको सहायताबाट उक्त पानीलाई शुद्ध बनाइन्छ र सिँचाइमा प्रयोग गरिन्छ। जसरी तपाईँहरू यस भिडियोमा देख्न सक्नुहुन्छ, पानीलाई फिल्टर गरिँदैछ। यसको साथै इजरायलमा एकदमै एडभान्स सिँचाइ मेसिनहरूको प्रयोग गरिन्छ, जहाँ मेसिन खेतमा एउटा कुनाबाट अर्को कुनासम्म फैलिएको हुन्छ, जसमा विशेष स्प्रिङ्कलबाट बिरुवामा पानी लगाइन्छ। तर खास कुरा त यी सबै काम अटोमेटिक रूपमा हुन्छ। दोस्रो नम्बरमा रहेको छ इजरायल फार्मिङ मेथड। इजरायलको 70% जमिन मरुभूमि रहेको कारणले यहाँ खेती गर्नका लागि एक विशेष पद्धति प्रयोग गरिन्छ, जुन हो टनेल खेती वा ग्रिन हाउस फार्मिङ पनि भनिन्छ। इजरायलमा प्राय मानिसहरू यसै किसिमको प्रविधि अपनाएर खेती गर्दछन्, जहाँ सबै किसिमका बोट बिरुवाहरू उमार्न सकिन्छ। यस किसिमको फार्मिङको सहायताबाट एउटा सानो ठाउँमा पनि धेरै मात्रामा उत्पादन गर्न सकिन्छ, जुन फल एकदमै गुणस्तरीय पनि हुने गर्दछ। ग्रिन हाउस फार्मिङको सहायताबाट एकै ठाउँमा पनि धेरै किसिमका खेतीहरू गर्न सकिन्छ, किनकि यसमा तापक्रम कन्ट्रोल गर्न सकिन्छ, साथै घामको सन्तुलन, उचित मल बिउ, साथै उचित सिँचाइ पनि गर्न सकिन्छ। जसरी तपाईँहरू यस भिडियोमा देख्न सक्नुहुन्छ, स्ट्रबेरीदेखि लिएर खरबुजा, हरियो सागसब्जी सबै एकै ठाउँमा देख्न सक्नुहुन्छ। त्यस्तै गरेर इजरायलमा भएको राम्रो उब्जाउ जमिनमा सबैभन्दा पहिले रिसर्च गरिन्छ। कुन खेती गर्दा उपयुक्त हुन्छ त्यो बुझेर मात्र खेतीपाती गरिन्छ, जसले गर्दा कृषिमा बढी मुनाफा र समय बचत हुने गर्दछ। साथै खेती गर्नु पूर्व नै सिँचाइ, मल बिउको साथै आवश्यक सम्पूर्ण चिजवस्तुहरू तयार पारेर मात्र गर्दछन्, जसले गर्दा खेती उच्च गुणस्तरीय हुन्छ। तेस्रो नम्बरमा रहेको छ डायरी फार्मिङ, पशुपालन। इजरायलमा पशुपालन एकदमै आधुनिक रूपमा गरिन्छ। इजरायलको डायरी फार्मिङमा एकदमै एडभान्स मेथड र एडभान्स टेक्नोलोजीको प्रयोग गरिन्छ। यहाँको डायरी फार्मिङमा अटोमेटिक मेसिनहरूको सहायताबाट काम गरिन्छ। यसै कारण यहाँको डायरी फार्मिङ पुरै विश्वमै धेरै एडभान्स र फेमस रहेको छ, जहाँ दुध दुहुनलाई पनि मेसिनको नै प्रयोग गरिन्छ, जहाँ सबै गाईबस्तुहरूलाई मेसिनबाट नै दुहिन्छ। यसको साथै यहाँ जुनसुकै पशुपालनसँग सम्बन्धित काम पनि मेसिनबाट नै सम्पन्न गरिन्छ, जस्तै पशु चौपालाई चारो पानी र पशुहरूको सरसफाइ, जुन तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यसको साथै यहाँ डायरी प्रोडक्टहरूको तयारी पनि एकदमै एडभान्स रूपमा गरिन्छ, जसले गर्दा इजरायल आफ्नो डायरी प्रोडक्ट विदेश निर्यातमा सक्षम रहेको छ।
चौथो नम्बरमा रहेको छ इजरायलको फार्मिङ टुल्स। इजरायलसँग खेती गर्नका लागि विश्वमै सबैभन्दा आधुनिक मेसिनहरू रहेका छन्। जस्तो तपाईहरू यो भिडियोमा यो हार्भेस्टिङ मेसिन देख्न सक्नुहुन्छ, जुन यति एडभान्स छ कि ठुलाभन्दा ठुला खेतहरूलाई केही सेकेन्डमै काट्ने गर्दछ। खेतीलाई काट्नुका साथै फललाई एकातिर र घाँसलाई एकातिर बनाउँदछ। यहाँ तपाईहरू अर्को मेसिन देख्न सक्नुहुन्छ जुन गाजर मुलाको हार्भेस्ट गर्दछ। यस मेसिनले गाजर मुलालाई केही छोटो समयमै तयार पार्ने गर्दछ। यस मेसिनले खेतबाट उखालिएको गाजर मुलालाई गाडीमा लोड पनि गर्ने गर्दछ। कीटनाशक औषधि तथा मल भिटामिनहरू दिनका लागि पनि ठुला ठुला मेसिनहरूको प्रयोग गर्ने गरिन्छ। इजरायलको खेत जोत्ने ट्र्याक्टरहरू पनि एकदमै एडभान्स रहेका छन्, जसले ठुला ठुला खेतहरूलाई छोटो समयमै जोत्ने गर्दछ। पाँचौँ नम्बरमा रहेको छ इजरायलको फार्मिङ रिसर्च। साथीहरू, इजरायल आफ्नो खोज अनुसन्धानमा धेरै लगानी गर्ने देशहरूमा पर्दछ। त्यही कारण यहाँको अनुसन्धान पद्धति धेरै उच्च रहेको छ। यहाँ प्रत्येक फलको लागि छुट्टै रिसर्च डिपार्टमेन्ट रहेको छ, जसको काम भनेको फलको गुणस्तर र परिमाणमा बढोत्तरी हो। इजरायल खेतीमा यति अगाडि हुनुको कारण यहाँको अनुसन्धानको पनि ठूलो भूमिका रहेको छ। साथीहरू, यदि तपाईहरूलाई यस भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।